आज हामी यो भिडियोमा कक्षा 12 को इङ्ग्लिस विषय अन्तर्गत रहेर सर्ट स्टोरी लिटरेचरको सर्ट स्टोरीमा रहेको युनिट 4 मा रहेको The Treasure in the Forest, H.G. वेल्सद्वारा लेखिएको the treasure in the फरेस्टको full summary, short and sweet summary र यसको केही इक्जाम इम्पोर्टेन्ट क्वेसनहरू सोलुसन गर्नेछौँ। त्यसैले त्यसको बारेमा सम्पूर्ण डिस्कस हुने भएको कारणले गर्दा आजको भिडियो चाहिँ एकदमै विशेष हुनेछ। त्यसैले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यसबाट कुनै पनि समस्या हुँदैन है त। ल, र यहाँ अगाडि देखिरहनु भएको छ एचजी वेल्सद्वारा चाहिँ लेखिएको यो सर्ट स्टोरीबाट चाहिँ यसको मोरल, पहिला चाहिँ मैले समरी भनिदिइहाल्छु, त्यसपछि बल्ल मोरलको बारेमा चर्चा गरौँला है त। ल, Treasure in the Forest British लेखक एचजी वेल्सद्वारा लेखिएको एक उत्कृष्ट कथा हो। वेल्स आफ्नो विज्ञान आधारित र नैतिकतामा आधारित कथाहरूको लागि प्रसिद्ध छन्। यो कथा लोभ, धोका, चेतावनीको व्यवस्था गर्दा आउने परिणामको विषयमा आधारित छ। कथाको सुरुवात दुईजना खोजी गर्ने पात्र इभान्स र हुकरबाट सुरु हुन्छ। उनीहरू एउटा सानो डुङ्गामा चढेर एक टापुतर्फ जाँदैछन् जहाँ खजाना लुकेको हुन्छ भन्ने विश्वास उनीहरूलाई थियो। उनीहरूसँग एक चिनिया व्यक्तिबाट प्राप्त खजाना पाउने नक्सा छ जसलाई उनीहरूले हत्या गरेका थिए। त्यो व्यक्तिले हत्या गरेर, चिनिया व्यक्तिलाई हत्या गरेर उनीहरूले त्यसबाट चाहिँ नक्सा चोरेका थिए र नक्सामा चिनिया अक्षरहरूमा लेखिएको थियो, तर पनि उनीहरूलाई चाहिँ त्यसलाई पढ्न नसके तापनि त्यहाँ भएका चेतावनीहरूलाई पनि उनले पढेनन् र उनीहरू आफ्नो लोभका कारण ती चेतावनीहरूलाई बेवास्ता गर्दै उनीहरू चाहिँ आफ्नो खजाना खोज्नतिर नै लागे। टापुमा पुगेपछि उनीहरू नक्साले देखाएको स्थानमा खजाना खोज्न जान्छन्। खजाना बालुवामा गाडिएको हुन्छ र वरपर अनौठो काँडेदार पातले ढाकिएको हुन्छ। उनीहरूको उत्साह र लोभले ती पात काँडाहरू खतरालाई बेवास्ता गराउँछ र उनीहरूले त्यहाँ वरिपरि भएका ठुला ठुला रुखहरू, अर्थात् ठुला ठुला चाहिँ फुलहरू जुन सेता फुलहरू छन् र त्यहाँका घना जङ्गलहरू, जङ्गल नभएर झारहरूलाई चाहिँ उनीहरूले काटेर त्यो खजाना भएको ठाउँमा पुग्छन् र खजाना निकाल्न खोज्दा इभान्सलाई त्यो खजाना सुरक्षित गर्न राखिएको काँडा, अर्थात् त्यहाँ चाहिँ त्यो किनारामा लगाइएको चाहिँ पोइजन, विषाक्त कुराहरू लगाइएको हुन्छ। त्यो लगाइएको काँडाले चाहिँ घोच्दा के हुन्छ भन्दा इभान्सलाई चाहिँ विषको असरले इभान्सलाई कमजोर बनाउँछ। हुकरले उसलाई बचाउने प्रयास गर्छ तर पनि ती विषालु काँडाको स्पर्श गर्छ र उही परिणाम भोग्नुपर्छ हुकरले पनि। कथाको अन्त्यमा दुई पात्रको मृत्यु हुन्छ, इभान्स र हुकरको, त्यही काँडाको कारणले गर्दा, त्यो काँडाले घोचेर चाहिँ तिनीहरूको मृत्यु हुन्छ। र यो भन्न खोजेको के हो भन्दा यो कथाले उनीहरूको मृत्युले लोभ, अज्ञानता र चेतावनीको व्यवस्था गरेको कारण विनाशलाई प्रष्ट देखाउँछ। यसको मतलब उनीहरूले चाहिँ यस कथामा आफ्नो लोभलाई मात्र हेरे, त्यहाँ भएका चेतावनीको व्यवस्था गरे। तिनीहरूलाई पहिला नै त्यो नक्सामा के कस्ता कुराहरू, त्यहाँ विषाक्त कुराहरू छन् भन्ने कुरा देखाइएको थियो, तर पनि उनीहरूले चाहिँ त्यसलाई व्यवस्था गरेर आफ्नै लोभलाई नै उनले प्रमुख ठानेर चाहिँ खजाना खोज्नतिर लाग्दा उनीहरूको मृत्यु भयो। ट्रेजर इन the forest एउटा मन छुने कथा हो जसले चाहिँ पाठकहरूलाई लोभ र अनैतिक क्रियाकलापको खतराको बारेमा सचेत गराउँछ। एचजी वेल्सले यस कथालाई जीवित वर्णन र गहिरो नैतिक सन्देशसहित लेखेका छन्, जसले यो कथा पाठकहरूको लागि समय सापेक्ष र प्रभावकारी बनाउँछ भनेर चाहिँ हाम्रो यसको समरीलाई हामीले व्याख्या गर्न सकिन्छ। र यसको मोरल हाम्रो के बुझ्न सकिन्छ भन्दा greed bring gain but gain leads to grief। र लोभले चाहिँ लाभ ल्याउँछ तर लाभले चाहिँ विनाश ल्याउँछ, अर्थात् विलाप ल्याउँछ। यसका तिनवटा क्यारेक्टरहरू हुन्छन्, मेन क्यारेक्टर इभान, हुकर र चाङ्गाई। र इभान्स र हुकरको बारेमा त हामीले बुझ्यौँ र चाङ्गाईको बारेमा पनि अहिले हामीले यसको क्वेसन एन्सरहरू या एक्सर्साइजका कुराहरू सोल्युसनमा हेरिहाल्छौँ। र यो स्टोरीले भन्छ कि the story tells that taking false path to achieve anything is always negative। अर्थात् जहिले यो स्टोरीले के बताउँछ भन्दा गलत बाटो लिइन्छ नि तब त्यसको उपलब्धि सधैँ गलत नै हुन्छ कि, अलवेज नेगेटिभ।
र अब यसको चाहिँ क्वेसन एन्सर एक्सर्साइजका कुराहरू हेरौँ है त। ल, अब यहाँ भनेको छ, "What is the story Treasure in the Forest about?" Treasure in the Forest story चाहिँ के को बारेमा हो भनेको छ। अब यो story, the story Treasure in the Forest is the tale of two treasure hunters। र यहाँ चाहिँ दुईवटा खजना खोजीकर्ताहरूको चाहिँ यो स्टोरी हो। इभान एन्ड हुकर हुन् तिनीहरू। Ivan and Hooker have murder a Chinese man to steal his map। Ivan र हुकरले चाहिँ चाइनिज म्यानलाई मार्छन् र तिनीहरूबाट चाहिँ खजना खोज्नको लागि चाहिँ त्यो म्याप चोर्छन्। The story tells that the greed and power make the people corrupted। र यो स्टोरीले के भन्छ भन्दा ग्रिड, लोभ र शक्तिले चाहिँ व्यक्तिलाई जहिले पनि के बनाउँछ भन्दा भ्रष्ट बनाउँछ। लोभ र शक्तिले व्यक्तिलाई जहिले पनि भ्रष्ट बनाउँछ भनेर हाम्रो पहिलो क्वेसन एन्सर भइहाल्यो। यो इक्जाममा सोधेको क्वेसन पनि हो है त। र अर्को क्वेसनले भनेको छ, "What does the map look like and how do Ivan and Hooker interpret it?" र यो म्याप कस्तो देखिन्थ्यो र इभान र हुकरले यसलाई चाहिँ कसरी व्याख्या गरेका छन् भनेको छ। अब कसरी व्याख्या गरेका छन् भन्ने कुरा हामीले चाहिँ यहाँ बुझ्न सकिन्छ। The map looks like very old। यो म्याप चाहिँ धेरै पुरानो एन्ड रफ, खराब पनि थियो, धेरै पुरानो र नराम्रो थियो। ड्यु टु मच फोल्डिङ, यो धेरै ठाउँबाट फोल्ड गरिरहेको थियो। It was creased, unclear and worn। र यो चाहिँ धेरै चिउडिएको भन्छ, अर्थात् यो चाहिँ एउटा धमिरो लाए जस्तो छिया छिया परेको, नबुझिने कि त्यहाँ चाइनिज अक्षर थिए, त्यसैले गर्दा पनि तिनीहरूले बुझेका थिएनन्। यो अस्पष्ट, अनक्लियर भइहाल्यो र त्यो चाहिँ धेरै पुरानो थियो। र Ivan and Hooker are able to decode the symbol of the map। म्यापमा भएको सिम्बल चाइनिज अक्षर भए तापनि बुझ्नको लागि इभान र हुकर चाहिँ सक्षम भए। तर त्यहाँ भएका कुराहरू, त्यहाँ भएको चाहिँ तिनीहरूलाई वार्न गरिएको थियो, वार्न, र त्यो वारलाई चाहिँ उनीहरूले बुझ्न सकेनन्, बुझ्न चाहेनन्, अर्थात् लोभको अगाडि केही पनि लागेन कि। र Ivan interprets twisting line in the map as the river and the star as the place। र इभानले त्यो म्यापमा भएको ट्विस्टिङ लाइनलाई रिभर र त्यहाँ भएको स्टारलाई प्लेसको रूपमा चाहिँ व्याख्या गर्छ भने Hooker interprets the dotted line and the straight line as the way to the place where the treasure was hidden। जुन ट्रेजर लुकेको, जुन यहाँ के भन्न सकिन्छ भन्दा हुकरले चाहिँ कसरी व्याख्या गर्छ भन्दा डटेड लाइन र स्ट्रेट लाइन, जुन म्यापमा भएको डटेड लाइन र स्ट्रेट लाइनले चाहिँ त्यो ट्रेजर लुकेको ठाउँको बाटो पत्ता लगाउँछ। कसले भन्दा हुकरले त्यसबाट पत्ता लगाउँछ। अब हामीले अर्को क्वेसन हेरिहालौँ है त। र अर्को क्वेसनले भनेको छ, "How did Ivan and Hooker know about the treasure?" र इभान र हुकरलाई ट्रेजरको बारेमा चाहिँ कसरी थाहा भयो भन्छ। अब कसरी थाहा भयो? Ivan and Hooker knew about the treasure in the forest when they were looking for something। र तिनीहरूले जङ्गलमा चाहिँ जब तिनीहरूले चाहिँ केही हेरिरहेका थिए जङ्गलमा, त्यसपछि तिनीहरूलाई थाहा भएको थियो। अब के हेरेका थिए भन्ने कुरा, a group of Chinese man were hiding behind some tree in the forest। Chinese म्यानको group चाहिँ फरेस्टमा चाहिँ केही रुखहरूभन्दा चाहिँ पछाडि लुकेका थिए। जब when they happen to hear about lost Spanish treasure, Ivan and Hooker knew about the treasure by hearing the Chinese man conversation and the map they had। र यहाँबाट चाहिँ हामीले के कुरा पत्ता लगाउन सकिन्छ? जब इभान र हुकरले चाहिँ स्पेनिसको लस्ट ट्रेजरको बारेमा जब चाहिँ सुन्छन्, त्यसपछि इभान र हुकरलाई थाहा हुन्छ ट्रेजरको बारेमा, किनभने तिनीहरूले चाहिँ चाइनिज म्यानको कुराकानी सुनिरहेका हुन्छन्। के को बारेमा? लस्ट स्पेनिस ट्रेजरको बारेमा। र तिनीहरूसँग भएको म्यापको बारेमा थाहा पाइसकेपछि तिनीहरूलाई चाहिँ ट्रेजरको बारेमा थाहा हुन्छ। तिनीहरू भनेको को? इभान र हुकरलाई। ल, अब चाहिँ अर्को क्वेसन हेरिहालौँ है त। र अर्को क्वेसनमा भनेको छ, "Describe Ivan's dream।" र इभान्सको सपना चाहिँ के हो, यो यसलाई चाहिँ डिस्क्राइब गर्न भनेको छ। अब इभान्सको सपनालाई हामीले डिस्क्राइब गरौँ। अब Ivan saw the dream when he began to doze। जब इभान चाहिँ हल्का निद्रामा पर्न सुरु गर्छ, तब उसले चाहिँ सपना देख्छ। He saw the treasure and Changhai in the dream। र सपनामा चाहिँ उसले चाङहाईलाई र खजनालाई देख्छ। ट्रेजर भनेको खजना हो। He was with his friend Hooker in the forest of the night।
र रातमा चाहिँ उस जङ्गलमा उसको साथी हुकरसँग चाहिँ ऊ हुन्छ, सपना देखिरहेको कुरालाई हामीले व्याख्या गर्दैछौँ हामीले यहाँ। ल, अनि his friend and he, उसको साथी र उसले चाहिँ saw three Chinese man sitting quietly around the fire talking softly। र उनीहरू चाहिँ आगाको वरिपरि शान्तपूर्ण वातावरणमा बसिरहेका थिए र बिस्तारै कुरा पनि गरिरहेका थिए भनेर हामीले देख्न सकिन्छ। र बाँकी छ, their face was illuminated by the rays of the fire। तिनीहरूको फेस चाहिँ आगाको किरणले गर्दा उज्यालो देखिएको थियो भनेर हामीले भन्न सकिन्छ र उज्यालो देखिरहेको थियो। Meanwhile Changhai gibbered and threatened him। र चाङहाईले चाहिँ के गर्छ भन्दा अनौठो शब्दहरूको प्रयोग गरेर धम्की दिइरहेको हुन्छ। कसलाई भन्दा तिनीहरूलाई, चाइनिज म्यानहरूलाई। चाङहाई पनि चाइनिज म्यान नै हो। He saw heaps, र यसमा चाहिँ हिप्स एन्ड हिप्स अफ भन्नुभन्दा he saw heaps of gold भन्दा हुन्छ है त। He saw heaps of gold and Changhai intervening and struggle to hold him back। र चाङहाईले चाहिँ अर्थात् सर्वप्रथम इभानले के गर्छ, सुनको थुप्रालाई देख्छ र चाङहाईले चाहिँ त्यहाँ हस्तक्षेप गरिरहेको र अरूलाई चाहिँ त्यहाँ जानबाट रोक्नका लागि होल्ड गरिरहेको, होल्ड गर्न सङ्घर्ष गरिरहेको कुरा देख्छ। र Ivan took Changhai by the pigtail। र इभानले चाहिँ के गर्छ, त्यसपछि चाहिँ त्यसको पिगटेल भनेको टाउको जुन लामो लामो कपाललाई गुच्छो पारिएको हुन्छ भने त्यो पिगटेल हो, त्यसलाई पिगटेल भनिन्छ। त्यो पिगटेलमा चाहिँ चाङहाईलाई चाहिँ इभानले छोप्छ। त्यसपछि के भइरहेको हुन्छ भन्दा he kept growing bigger to than the bright heaps of gold turned by roaring furnace and vast devil life Changhai began to feed him with coal। र यहाँ के भनिरहेको छ भन्दा अब इभानले जब उसको कपाल टाउकोमा छोप्छ, त्यो गुच्छोमा, कपालको गुच्छोमा, त्यसपछि त्यो सुनको उज्यालो सुनको थुप्रोभन्दा पनि बढी शक्तिशाली हुन्छ कि। त्यो उज्यालो सुनको थुप्रो चाहिँ के हुन्छ भन्दा यो रोअरिङ फर्नस भनेको चाहिँ, रोअरिङ भनेको चाहिँ एकदमै झगडा गर्ने र फर्नस भनेको भट्टी, र भट्टीमा चाहिँ परिवर्तन हुन्छ। त्यसपछि त्यो चाङहाईले चाहिँ त्यो उल्टो कसलाई, इभानलाई नै के गर्छ भन्दा कोइला खुवाउन थाल्छ कि, कोइला खुवाउन थाल्छ। यो नै उसको इभान्सको चाहिँ सपना हो, उसले देखेको सपना हो। यो सपनाबाट इभान्स डराइरहेको हुन्छ भन्ने कुरा हामीले यसबाट पनि बुझ्न सकिन्छ। र अब अर्को क्वेसन हेरौँ है त। How were Ivan and Hooker poisoned? कसरी चाहिँ इभान र हुकर चाहिँ विषाक्त भए त? अब विषाक्त भएका थिए भन्दा Ivan and Hooker were poisoned by the poison apply to the sharp edges of gold ingots। र यहाँ के भन्छ भन्दा त्यो सुनको टुक्राको चाहिँ धारिलो केमा किनारामा चाहिँ यो पोइजन जुन विषलाई चाहिँ एप्लाई गरिरहेको थियो, राखिएको थियो। The Chinese man had whet the sharp edges of gold ingots with poison। र चाइनिज म्यानले चाहिँ त्यो सुनको टुक्राको चाहिँ धारिलो किनारामा चाहिँ के गरेको थियो भन्दा पोइजनलाई राखेको थियो। र पोइजनलाई राखेको थियो जुन यो सँगै के जस्तो कि गोल्डसँगै, गोल्ड सुनका टुक्राहरूसँगै पोइजनलाई पनि वरिपरि राखेको थियो। When Ivan and Hooker handle the ingots, जब इभान र हुकरले ती सुनका टुक्राहरूलाई चलाउँछन्, small cuts were made on their hands, तिनीहरूको हातमा चाहिँ के हुन्छ, सानो सानो घाउहरू लाग्छ। And the poison enter the blood stream, र त्यो पोइजन लागेको थियो वरिपरि काँडाहरूमा, त्यसपछि के भयो भन्दा त्यो पोइजन चाहिँ हातमा काटिसकेपछि ब्लडमा सर्छ, पोइजन सरेर ब्लडमा जान्छ, मेकिङ देम ग्रेभली इल। र यसलाई चाहिँ हामीले के पनि भन्न सकिन्छ भन्दा योभन्दा अलि महत्त्वपूर्ण जुन मौलिक कसरी हुन्छ भन्दा this leads to slow and painful death, उनीहरूको चाहिँ यसले गर्दा चाहिँ पीडादायी रूपमा चाहिँ मृत्यु हुन्छ भनेर हामीले भन्न सकिन्छ। र यसले के कुरा हाइलाइट गर्न खोजेको छ भन्दा highlighting the consequence of greed and dishonesty। र यहाँ के भन्नु भन्दा लोभ र डिसअनेस्टी, बेइमानीको परिणामलाई चाहिँ यसले उजागर गर्छ। जब तिनीहरूले लोभ नगरेका भए यो अवस्था आउने थिएन भन्न खोजेको यो कुरा चाहिँ है त। ल अब अर्को क्वेसन हेरौँ है त। र अर्को क्वेसन छ, in what condition did the treasure hunters find the dead man?
र मृत शरीर जुन खजाना खोजीकर्ताहरूले चाहिँ कसरी पत्ता लगाए त, मृत शरीर कुन अवस्थामा पत्ता लगाए त, के अवस्थामा पत्ता लगाए भन्दा, the treasure hunters found the dead man in the swollen and partially spoiled। र त्यो कुन अवस्थामा भन्दा एकदमै सुन्निएको र आंशिक रूपमा चाहिँ गलिसकेको अवस्थामा तिनीहरूले पत्ता लगाए। They slowly approached the corpse। Corpse भनेको जुन डेड बडी, मृत शरीर। कटिङ बिग वाइट ब्लोसम्स र एन्ड थिक बुसेस। र यहाँ के भन्यो भन्दा तिनीहरूले चाहिँ बिस्तारै त्यो मृत शरीर शवको नजिक चाहिँ पुगे। कसरी पुगे भन्दा त्यो ठुलो विशाल चाहिँ सेतो त्यो फुलहरू र घना झारहरू काट्दै काट्दै त्यो डेड बडी, अर्थात् यो कर्प्स भनेको डेड बडी हो है त, मृत शरीर नजिक चाहिँ पुगे भन्छ। र when Ivan inspected the dead body, जब इभानले चाहिँ त्यहाँ पुगिसकेपछि जब इभानले चाहिँ त्यो डेड बडीको चाहिँ निरीक्षण गर्छ, त्यसपछि उसले चाहिँ के पत्ता लगाउँछ भन्दा he found that the dead body belonged to Chinese man। त्यो डेड बडी चाहिँ कसको थियो? चाइनिज म्यानको थियो भन्ने कुरा पत्ता लगाउँछ। Only a few gold ingots were scattered around the dead body। र डेड बडीको वरिपरि चाहिँ के गरिएको हुन्छ भन्दा ती सुनका टुक्राहरू चाहिँ छरिएको र यसलाई चाहिँ फैलिएको, अब स्क्याटेड लेख्न अप्ठ्यारो लाग्यो, स्प्रेड लेख्न पनि सकिन्छ, छरिएको थियो। र अगाडि चाहिँ के छ भन्दा the dead body was lime on his face। त्यो डेड बडीको फेस चाहिँ कस्तो थियो भन्दा लाइम कलर अर्थात् हरियो रङको भइसकेको थियो। The neck was swollen and purple। र त्यो जुन कण्ठ हुन्छ, कण्ठ चाहिँ कस्तो भइसक्यो? सुन्निएको थियो, निलो रङमा परिणत भइसकेको थियो, बैजनी रङमा। And hands and ankles of the dead body were swollen and purple। र हात र पाउहरू पनि के भइसकेका थिए भन्दा सुन्निसकेका थिए, पर्पल भइसकेका थिए, गलिसकेका, स्पोइल्ड भइसकेका थिए भनेर हामीले भन्न सकिन्छ। कुन अवस्थामा थियो भन्दा हामीले चाहिँ कुन अवस्थामा थियो त्यही अवस्थाको नै हामीले व्याख्या गरियो। र यति गरिसकेपछि हाम्रो चाहिँ यो ट्रेजर इन the forest नामक सर्ट स्टोरीको क्वेसन एन्सर र समरी हामीले व्याख्या गरिसकेका छौँ। अब हामीले जस्तो कि क्वेसन एन्सरलाई हामीले हेर्न सकियो भने यहाँ यति क्वेसन एन्सर सम्झिन सकियो भने पनि हामीले चाहिँ समरी लेख्न एकदमै सहज हुन्छ। र छोटो समरी त मैले बताइसकेको छु र केही कुनै समस्या छ भने कमेन्ट गर्नुहोला। र यसभन्दा अगाडिको भिडियोमा चाहिँ यस्तै प्रकारका थुप्रै भिडियोहरू ल्याइसकेको छु। यदि हेर्नुभएको छैन भने कृपया यस युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। र बिदा हुनु पूर्व एउटा लाइक र यस्तै प्रकारका भिडियोको लागि सब्सक्राइब र साथीलाई सेयर गर्न नभुल्नुहोला है त। हस्त, धन्यवाद।